रवि लामिछानेले ग्यालेक्सी टिभीबाट जति पैसा आफ्ना लागि जोगाउनु पर्थ्यो या आफ्ना लागि दुरुपयोग गर्नु पर्थ्यो, सबै तपाईँको नोबडी मार्फत ती पैसाहरू त्यहाँ लैजानुभयो र यो सबै पैसाको व्यवस्थापन गर्ने मान्छे विपिन हो। वास्तविक बदमास त विपिन हो नि। हो।
अब यसमा तपाईँले प्रश्न सोधेर मलाई एकदमै सहज पनि बनाइदिनु भयो, किनकि मेरो नेचर चाहिँ यी प्रश्नहरूको उत्तर दिने, आफै लेख्ने नहुँदै गर्दाखेरि पहिला त thank you, तपाईँले यो टपिकलाई रेज पनि गरिदिनु भयो, मेरो लागि यो मौका पनि यो कति कुराहरू क्लियर गर्ने होइन। हामीले त्यो क्रोनोलोजिकल अर्डर हेर्नुपर्छ पहिला चाहिँ त्यो जर्नीको। रवि लामिछानेजीसँग मेरो भेट को बन्छ करोडपतिको सेटमा भएको पहिलोपटक।
पहिलोपटक स्क्रिनमा त देखिएकै थियो,
स्क्रिनमा पनि अब त्यो म बाहिर पढेर आएको कारणले त्यति धेरै थिएन, त्यस्तो धेरै हामी गर्थेनौँ।
ए तपाईँ वाच धेरै चाहिँ गर्नुहुन्न थियो।
मेरो वान अफ the स्पोन्सरको चाहिँ ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो उहाँ, अनि त्यो बेला चाहिँ ब्रान्ड एम्बेसडर भएको कारणले स्पोन्सरले चाहिँ एउटा एपिसोडमा रवि लामिछानेजीलाई ल्याइदिनुपर्छ भनेपछि त्यसरी हामी जोडिएको हो।
ए ओके,
अनि त्यो को बन्छ करोडपति त्यो बेला नेपालको कन्टेक्स्टमा ठुलो प्रोग्राम पनि थियो। अनि उहाँले मेरो क्रिएटिभ एबिलिटीलाई नोटिस पनि गरेको कन्टेक्स्टमा जब उहाँले ग्यालेक्सी 4K खोल्ने भन्ने कुरा आइसकेपछि उहाँले मलाई के प्रस्ताव राख्नुभयो भने अब तपाईँले गरिरहेका प्रोग्रामहरू चाहिँ हाम्रो टिभीबाट आउनुपर्छ है।
एकदमै हो। ए तपाईँलाई खोजिएको चाहिँ तपाईँ व्यक्ति विपिन आचार्यलाई खोजिया होइन, कौन बनेगा करोडपतिको नेपालमा को भन्छ करोडपति, त्यो कार्यक्रम उहाँलाई चित्त बुझ्यो, उहाँलाई त्यस्तै प्रकृतिको कार्यक्रम चाहिएको थियो।
क्रिएटिभ पति को बन्छ करोडपतिको चित्त बुझ्यो। अनि त्यसपछि हामीले The leader भन्ने प्रोग्राममा पनि हामी सहकार्यको ढोकाहरू खोल्दै थियौँ। अनि त्यो भइसकेपछि रवि लामिछानेजीले ल एउटा टिभी खोल्ने कुराहरू छ, तिमीले गरिराखेको जस्तो प्रोग्रामहरू चाहिँ यो टिभीमा आउनु पर्यो है भनेपछि अब एउटा क्रिएटिभ पर्सनका लागि चाहिँ कुनै एउटा यस्तो टिभी खुल्दैछ जुन टिभीमा तैँले आफूले जानेका प्रोग्रामहरू देखाउन पाउँछ भन्दै गर्दाखेरि हो समूह छ, ठुलो कार्यक्रम गर्न पाइन्छ।
विशाल लगानी छ, ठुलो समूह छ, ठुलो कार्यक्रम गर्न पाइन्छ। हामी त त्यही खुसी हुने हो नि।
एक्ज्याक्टली। सो त्यो केसमा हुन्छ, म त खुसी नै भएर मैले हुन्छ नै भन्ने हो। अनि को बन्छ करोडपति हाम्रो सारेगामापा लिटल च्याम्प्स बच्चाहरूको सिङ्गिङ र तपाईँलाई याद पनि होला। अनि त्यो क्राइम पेट्रोल भन्ने सो
दीपक राजगिरीका लागि थियो।
दीपक राज गिरीले चलाउने प्रोग्राम थियो। अनि उहाँहरूले चाहिँ मसँग एउटा लङ टर्मको कमिटमेन्ट होइन, एउटा नयाँ टिभी खोल्दै गर्दाखेरि चाहिँ तिनवटा प्रोग्रामहरू चाहिँ 5 वर्ष जति चाहिँ मिनिमम गर्नुपर्छ भनेपछि एउटा मेकरका लागि त नेपालको इन्डस्ट्रीमा 5वटा प्रोग्राम के तिनवटा प्रोग्राम 5 वर्ष गर्न पाउने जति सुखद अनुभूति त केही पनि होइन।
It's a big project.
अनि मजाले म त हामी खुसी भएर हामीले कन्ट्र्याक्टहरू पनि गऱ्यौँ। अनि कन्ट्र्याक्टहरू गरिसकेपछि ती प्रोग्रामको तयारीहरू पनि भए। अनि त्यो सँगसँगै त्यस पछाडि ग्यालेक्सीको तात्कालीन टिमले चाहिँ होइन टिभीको क्रिएटिभ कम्पोनेन्टहरू पनि तपाईँले हेरिदिनुपर्छ
पहिला आएको कार्यक्रमको हिसाबले बनियो टेलिभिजनकै क्रिएटिभ डाइरेक्टर।
कार्यक्रमको लागि। अनि त्यसपछि अनि त्यसपछि होइन टिभीको पनि हेरिदिनुपर्छ है भनेपछि मैले पहिलो 6 महिना त भोलिन्टियर नै हेरिदिएको।
ओके,
सो सुरुको जस्तो भदौतिर खोल्ने कुरा भइसकेपछि माघसम्म त होइन म भोलिन्टियर नै हेर्छु, मेरो ल्याकतले भ्याउने कुराहरू गर्छु भनिसकेपछि एउटा पोइन्टपछि उहाँहरूले होइन तपाईँ क्रिएटिभ डिरेक्टर भएर नै कति कुराहरू हेर्नुपर्छ भनिसकेपछि त्यसलाई मैले त्यो बेला पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन, प्रोग्राम पनि तपाईँको टिभीमा गराइरहेको छु, एज अ क्रिएटिभ डिरेक्टर म तपाईँहरूकै आउँदै गर्दाखेरि चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन भनेर पनि मैले उहाँहरूलाई त्यो पनि सोधेको थिएँ। अनि तात्कालीन होइन यो क्रिएटिभ कुराहरू हेरिदिनुपर्छ, किनकि जुन उद्देश्यले हामी यो टिभी खोल्दैछौँ त्यसमा चाहिँ तपाईँको एक्सपर्टाइज चाहिन्छ भने त्यसलाई मैले अन्यथा लिने कुरा पनि भएन। अनि म त्यसरी चाहिँ क्रिएटिभ तपाईँ भएको भए पनि तपाईँले लिनुहुन्थ्यो।
कोही भए पनि सम्भवतः त्यो मान्थ्यो नि, म भए पनि मान्थेँ।
क्रिएटिभ डिरेक्टरको रूपमा मैले मेरो जति पनि क्रिएटिभ एबिलिटी टिभीमा देखाए जस्तो लाग्छ। कुनै पनि संरचनाको आधारशिला भनेको एउटा क्रिएटिभ कम्पोनेन्ट हो, त्योसँगै म्यानेजमेन्ट होला, अर्को फाइनेन्स होला होइन। मेरो जिम्मेवारी जहिले पनि के मात्रै थियो त एउटा पिलर मात्रै थियो, म फाइनेन्समा पनि थिएन।
त्यो यो त सबै त तपाईँले कस्तो राम्रोसँग क्रोनोलोजिकली सबै विषय भनिदिनु भयो, सहज पनि भयो। मलाई लाग्छ विपिन आचार्यले यसरी खुलेर अहिलेसम्म काहीँ भनेकै थिएन।
मैले यो विषयमा बोलेको पनि यसमा दुई चारवटा कुरा म थप्छु पनि, दुई चारवटा कुरा म थप्छु पनि। अनि त्यो बेला 5 वर्षको जर्नी भन्दै गर्दाखेरि एउटा स्वाभाविक रूपमा के हुन्छ भने 5 वर्षमा तपाईँ ब्रेक इभनको जर्नीमा 3 वर्षमा म ब्रेक इभनमा पुग्छु, चौथो वर्षदेखि चाहिँ अलिअलि भए पनि नाफा कमाउँछु भन्ने हुन्छ। अनि व्यक्तिले 5 वर्षका लागि कति कुराहरूमा इन्भेस्टमेन्ट गर्छ होइन। तपाईँ 2 दिनको प्रोग्राम गर्दै गर्दाखेरि क्यामेराहरू रेन्टमा लिनुहुन्छ भने होइन, 5 वर्ष गर्ने हो भने त भाडामा किनिन्छ नि त होइन।
हो, क्यामेरा किनिन्छ
भन्दाखेरि 5 वर्षको प्रोजेक्ट हुँदै गर्दाखेरि कति कुराहरू त हामीले पनि खोजखाज गरेर इन्भेस्टमेन्ट पनि गऱ्यौँ होला, तर त्यो चिज पहिलो वर्षमै डिरेल हुँदै गर्दाखेरि त्यसले ल्याएका अप्ठ्याराहरूको विषयमा मिडियामा कहिले पनि आएन। मलाई याद छ।
तपाईँलाई के बित्यो भन्ने भएन।
कहिले पनि याद, कहिले पनि आएन। मलाई याद छ, हामीले सिजन 1 अफ सारेगामापा गर्दै गर्दाखेरि ग्यालेक्सी फोकेबाट आउनुपर्ने पेमेन्ट नआएपछि ती पेमेन्टहरूलाई आफैले गर्नका लागि जुन अप्ठ्यारो मेरो परिवारले भोगेको छ, त्यो त कहिले पनि आउँदैन, होइन?